लेसन 7 को भोकाबुलरीमा यहाँलाई स्वागत छ। यति मात्रै हो भोकाबुलरी, आउनुहोस् एकैछिनमा खानुपर्छ है त। सुरु गरौँ। किरी मास, किरी, किरी किरा भनेको होइन, किरा फट्याङ्ग्रा भनेको होइन, किरी, किरी मास भनेको काट्नु, किरी मास भनेको काट्नु, जस्तो तरकारी काट्नु, मासु काट्नु, केही काट्नु भन्नु पर्यो भने किरी मास भन्ने है त। किरी मास भनेको काट्नु, किरी किरी मास सम्झिनुहोस्, किरी मास काट्नु। अर्को छ ओकुरी मास, ओकुरी, ओकुरी, म्याकुरी भनेको होइन, म्याकुरी भनेको होइन, ओकुरी, ओकुरी मास भनेको के रहेछ त? पठाउनु, केही सामान पठाउनु होइन, कोही मान्छेलाई पठाउनु। सो ओकुरी मास भन्दो रहेछ। ओकुरी मास भनेको पठाउनु, ओकुरी मास, ओकुरी मास। जस्तो आइफोन ओ ओकुरी मास, आइफोन पठाउँछु। निमोचु हो ओकुरी मास, सामान पठाउँछु। सो केही पठाउँछु भन्नु पर्यो भने ओकुरी मास लगाइदिने है त, ओकुरी मास। अर्को छ आगे मास, आगे मास भनेको चाहिँ दिन्छु, आगे मास भनेको दिन्छु, आगे दिन्छु, आगे मास भनेको दिन्छु, आगे मास भनेको दिन्छु, आगे मास भनेको दिन्छु। अर्को छ मोराई मास, मोराई मास भनेको पाउँछु, दिनु मात्रै त भएन नि होइन, पाउनु पनि पर्यो आफूले केही। सो मोराई, मोराई मास भनेको पाउँछु है त, मोरालाई पाउँछु भनेर मक्ख पर्नुहोस् न। मोराई मास, मोराई मास भनेको पाउँछु, मोराई मास भनेको पाउँछु। अर्को छ खासी मास, खासी मास भनेको सापट्टि दिनु, सापट्टि दिनुलाई के भन्दो रहेछ त? खासी मास। खसी सापट्टि दिनु भनेको होइन है, खासी सापट्टि दिनु, खासी सापट्टि दिनु, खासी मास भनेको सापट्टि दिन्छु, खासी मास, खासी मास, खासी मास। ओके, सो अर्को छ खारी मास, सापट्टि लिनु। खासी छ भने सापट्टि दिनु, खसी सापट्टि दिनु दिँदै हुनुहुन्छ कसैलाई सम्झिनुहोस्। खारी छ भने, खारी मास छ भने चाहिँ सापट्टि लिनु भन्ने हुन्छ है त। केही सापट्टि लगेपछि आफूलाई ऋण लाग्ने भएको कारणले यहाँ री पनि आउँछ, खारी, खारी आफूलाई ऋण लाग्यो मतलब कसैसँग मैले सापट्टि लगेको छु भन्ने सम्झिनुहोस्। खारी मास, खारी मास सापट्टि लिनु, खासी, खासी मास सापट्टि दिनु। अर्को छ ओसिए मास, ओसिए मास भनेको सिकाउनु। निहोङ्गो ओ ओसिए मास, जापानिज भाषा सिकाउँछु। निहोङ्गो ओ ओसिए मास। एइगो ओ ओसिए मास, इङ्ग्लिस सिकाउँछु। एइगो ओ ओसिए मास, ओसिए मास, ओसिए मास, ओसिए सिकाउनु, ओसिए मास भनेको सिकाउनु। अर्को छ नाराई मास, नाराई मास भनेको सिक्नु। ओम नारायणम नारायणम भनेको होइन, नाराई, नाराई मास, नाराई मास भनेको चाहिँ सिक्नु, सिक्नु, नाराई मास भनेको सिक्नु, किस्नु भएछ है त, सरी, सिक्नु है त, सिक्नु, सिक्नु, नाराई मास, नाराई मास, नाराई, नारायण मास भन्नुहोस् है त, भगवान्लाई सम्झिनुहोस् सिक्दाखेरि। सो नारायण मास, नाराई मास भनेको सिक्नु। अर्को छ खाके मास, खाके मास भनेको चाहिँ अब देनवा ओ खाके मास हुन्छ है त, फोन लगाउनु अथवा फोन गर्नु भन्ने हुन्छ। देनवा ओ खाके मास, देनवा ओ खाके मास फोन गर्नु, देनवा ओ खाके मास फोन गर्नु। अब कसैलाई फोन गर्छु भन्नु पर्यो भने के भन्ने? देनवा ओ खाके मास फोन गर्छु। आमालाई फोन गर्छु, हाहानी देनवा ओ खाके मास, चिचिनी देनवा ओ खाके मास, आमालाई फोन गर्छु, बाबालाई फोन गर्छु भन्न सकियो है त। ते भनेको हात, ते भनेको हात, के भनेको होइन है, ते, ते भनेको हात, हातलाई भन्छ ते, हातलाई भन्छ ते। अर्को छ हाँसी, हाँसी भनेको चपस्टिक है त, चपस्टिकलाई भन्छ हाँसी। हामी त हातले भात खान्छौँ, तेले भात खान्छौँ, जापानिजहरूले चाहिँ हाँसीले खाना खान्छन् है त, हाँसीले। सो दुईवटा काठको हुन्छ, त्यसलाई चाहिँ हाँसी भन्छ, हाँसी सम्झिनुहोस् है त। एउटा हाम्रो गाउँको सिस्टर थिए, ऊ चाहिँ जापानिजहरूले त्यो काठले खाएको देखेर हाँसी के, मजाले हाँसी। सो त्यही भएर हाँसी भनेको चाहिँ चपस्टिक, हाँसी भनेको चपस्टिक, हाँसी भनेको चपस्टिक। अर्को सुपुन भनेको चम्चा, सुपुन भनेको चम्चा, सुपुन भनेको चम्चा, सुपुन, स्पुनलाई सुपुन भनेको है त, इङ्ग्लिसलाई सोनोमा लेखेको यो काताकानामा हुन्छ। सुपुन भनेको चम्चा, सुपुन भनेको चम्चा, स्पुन भनेको चम्चा। यतापट्टि चाहिँ मैले जापानिजमा लेखेको छैन, नअट्ने भएर। नाइफु भनेको चक्कु, नाइफु नाइफलाई चाहिँ इङ्ग्लिसलाई सोनोमा लेखियो भने त्यसलाई काताकानामा लेखिन्छ। सो यो पनि काताकानामा हुन्छ। नाइफु भनेको चक्कु, नाइफु, नाइफु भनेको चक्कु, नाइफु भनेको चक्कु।
फोकु भनेको काँटा चम्चा, त्यो यस्तो काँटा दाँत गरेको चम्चा हुन्छ नि, त्यसलाई चाहिँ फोकु भन्छ है त। फोकु, फोकु भनेको काँटा चम्चा, फोकु भनेको काँटा चम्चा, फोकु भनेको काँटा चम्चा। हासामी भनेको कैँची, कैँचीलाई के भन्दो रहेछ त? हासामी। मलाई हसा भने जस्तो छ हैन, हासामी, हासामी। सो हासामी भनेको कैँची, हासामी भनेको कैँची, हासामी भनेको कैँची। अर्को छ पासोकोन। पासोकोन भनेको कम्प्युटर, कम्प्युटर पासोकोन, पासो हो क्या कम्प्युटर पनि, मान्छे कम्प्युटरको अगाडि बसेको बसै गर्छ नि गेम खेल्नलाई, सो पासो नै हो त्यो, त्यही भएर पासोकोन भनेको कम्प्युटर, पासोकोन भनेको कम्प्युटर, पासोकोन भनेको कम्प्युटर। खेताई भनेको फोन, फोनलाई के भन्छ त? खेताई भनेको फोन है त। तपाईँले चाहिँ खाना पकाउँदै हुनुहुन्थ्यो, टक्क लाएर ताईमा तरकारी पकाउँदै हुनुहुन्थ्यो, तपाईँको फोन त्यहीँ खस्यो, सो खेताई, ताईमा खस्यो भनेको है त। खेताई भनेको फोन, खेताई भनेको फोन, खेताई भनेको फोन, खेताई भनेको फोन। अर्को छ मेरु। मेरु भनेको मेल, मेरु भनेको मेल है त। मेरु भनेको मेल, मेललाई के भन्दो रहेछ त? मेरु, मेरु भनेको मेल। मेरु ओ ओकुरिमास मेल पठाउँछु, ओकुरिमास भनेको पठाउँछु, हामीले भर्खर पढ्यौँ, ओकुरिमास पठाउँछु, मेरु ओ ओकुरिमास मेल पठाउँछु भन्न सकियो है। अनि छ नेन गाज्यौ, नेन गाज्यौ, नेन भनेको के हो त? वर्ष, इयरलाई चाहिँ नेन भन्छ, नेन। सो यहाँ गाज्यौ, नेन गाज्यौ, गाँजा खाएको वाला होइन है वर्षमा, नेन गाज्यौ, नेन गाज्यौ, नेन गाज्यौ भनेको नयाँ वर्षको शुभकामना एउटा कार्ड हुन्छ, त्यो कार्ड चाहिँ हामीले किनेर कसैलाई साथीहरूलाई चाहिँ हुलाक मार्फत पठाउन सक्छौँ है त। नयाँ वर्षको शुभकामना अलरेडी लेखेको हुन्छ, सो पठाउन सक्छौँ, त्यसलाई भन्छ नेन गाज्यौ, नेन गाज्यौ, नेन गाज्यौ, नेन गाज्यौ है त। अर्को छ पान्ची। पान्ची भनेको त्यो पन्चिङ मेसिन हुन्छ नि, दुईवटा जस्तो प्वाल पार्नु पर्यो भने कापीमा एउटा पेपरमा टक्क यहाँनिर यहाँनिर सिधा प्वाल पार्नु पर्यो भने त्यो पन्चिङ मेसिनले चाहिँ यसरी थिच्ने हो भने प्वाल पार्छ नि, सो त्यसलाई चाहिँ पन्चिङ मेसिन भन्छ, पान्ची भन्छ है त। पान्ची, पान्ची, पान्ची सर्च गरेर पनि हेर्न सक्नुहुन्छ युट्युबतिर, पान्ची, पान्ची, पान्ची। अर्को छ होचिकिसु, स्टेपलाइजर। होचिकिसु, होचिकिसु भनेको यस्तो किसिमको हुन्छ नि, दुईवटा पेपर जोड्नु पर्यो भने खिचिक्क पारेर जोड्छौँ नि हामी, सो त्यसलाई भन्छ होचिकिसु, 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 होचिकिसु भनेको स्टेपलाइजर, होचिकिसु। अर्को छ सेरोतेपु भनेको सेल टेप, सेरोतेपु सेल टेप, सेल टेपलाई के भन्छ त? सेरोतेपु, सेरोतेपु, टेपलाई तेपु भन्छ है त, टेपलाई तेपु भन्छ। सो सेल टेप भएको कारणले सेरोतेपु, सेरोतेपु, सेरोतेपु। अर्को छ खेसी गोमु भनेको इरेजर, हामी सिसाकलमा लेखिसकेपछि मेट्छौँ, त्यसलाई चाहिँ खेसी गोमु, खेसी गोमु, खेसी गोमु भन्छ है त। खेसी गोमु गम जस्तो हुन्छ नि त त्यो होइन, सो तपाईँले खाने चुइगम जस्तो, सो त्यसलाई गम भनेको है त, पछाडिको चाहिँ गम हो। यो चाहिँ अब काताकाना र हिरागानामा हुन्छ, यो खेसी चाहिँ हिरागानामा हुन्छ, गोमु चाहिँ गम इङ्ग्लिस भएको कारणले सो त्यसलाई चाहिँ काताकानामा लेखिन्छ। खेसी गोमु भनेको चाहिँ इरेजर, खेसी गोमु भनेको इरेजर। यो खेसीमास भनेको मेटाउनु भन्ने हुन्छ है त, खेसीमास भनेको, सो गोमु भनेको त्यो गम जस्तो हुन्छ, त्यही भएर मेटाउनु, खेसी गोमु इरेजर भएको है त। निमोचु भनेको सामान, सामानलाई चाहिँ निमोचु भन्छ, निमोचु। तपाईँ केही सामान कसैलाई पठाउँदै हुनुहुन्छ भने चाहिँ निमोचु ओ ओकुरीमा सामान पठाउँछु भन्न सक्नुहुन्छ है त। निमोचु, निमोचु भनेको सामान, निमोचु, निमोचु भनेको सामान, निमोचु भनेको सामान। ओ खाने भनेको पैसा, ओ खाने भनेको पैसा है त, खाने भनेको पैसा, खाने त अब पैसैले त किन्न मिल्छ नि होइन, सो त्यही भएर खाने भनेको पैसा, ओ खाने भनेको पैसा। अर्को छ किप्पु भनेको टिकट, किप्पु भन्छ, किप्पु। तपाईँ सिनखानसेनमा कतै जानु पर्यो भनेपछि टिकट त काट्नु पर्यो, सो किप्पु भन्छ है त, टिकटलाई चाहिँ किप्पु भन्छ, किप्पु सम्झिनु होला, किप्पु, किप्पु, किप्पु भनेको टिकट, किप्पु भनेको टिकट। अर्को चिची भनेको बाबा, चिची भनेको बाबा, बाबाले चिची ल्याइदिनुहुन्छ, सो चिची भनेको बाबा। अनि मम्मी हाँस्नुहुन्छ, हाहा भनेको मम्मी, हाहा भनेको मम्मी। अथवा अरू कसैको बाबालाई भन्नु पर्यो भने फेरि ओतोसान भन्छ है त। जस्तो मेरो बाबा भन्नु पर्यो भने चिची भन्ने, मेरो बाबालाई चिची भन्ने। अरू कसैको तपाईको साथीको अथवा जसको पनि अरू कसैको बाबालाई चाहिँ ओतौसान भन्ने है त। ओतौसान, ओतौसान भन्ने, ओतौसान भन्ने। अनि अरूको मम्मीलाई ओखासान भन्ने, ओखासान भन्ने। आफ्नो मम्मीलाई हाहा भन्ने भनेपछि अरूको मम्मीलाई ओखासान भन्ने, ओखासान भन्ने है त, ओखासान भन्ने। सो अनि मौ भनेको पहिले नै, अलरेडी, मौ भनेको पहिले नै, मौ ओकुरीमासिता अलरेडी पठाइसके। सो मौ भनेको मौ, मौ भनेको पहिले नै, अलरेडी भन्ने हुन्छ। मादा भनेको अझै अथवा बाँकी भन्ने हुन्छ है त। मादा, मादा बेङ्क्यौ सितेइमास अझै स्टडी गर्दैछु, मादा ताबेतेइमास अझै खाँदैछु भनेको है त। सो मादा भनेको अझै अथवा बाँकी पनि भन्ने हुन्छ है त। कसैले चाहिँ होमवर्क सकिसक्यो भन्यो भने तपाईँले मादा देश भन्न सक्नुहुन्छ, बाँकी छ भन्न सक्नुहुन्छ। कसैले खाना खाइसक्यो भन्यो भने मादा देश बाँकी छ भन्न सक्नुहुन्छ है त। ओके, मादा देश भनेको बाँकी छ, मादा। सो अर्को छ कोरे खारा भनेको अब भनेको है त। कोरे खारा भनेको अबदेखि अथवा अब भन्न सकिन्छ। भात भयो, खाना भइसक्यो भन्यो भने कोरे खारा ताबेमास, अब खान्छु भनेको है त। अनि गइसक्यौ, कोरे खारा इकिमास, अब जान्छु। कोरे खारा अबदेखि गर्छु भन्नलाई चाहिँ कोरे खारा भन्ने है त। कोरे खारा पढिसक्यो, भोलि त इक्जाम हो त भनेको कसैले कोरे खारा अब, ओके, कोरे खारा अब। सो अर्को छ इरास्याई लेखेको छ। इरास्याई भनेको चाहिँ welcome भनेको जस्तो है त। यो विशेष गरी कस्टमरहरू चाहिँ पसलभित्र आउँदा इरास्याई मासे भनिन्छ है त। इरास्याई मात्रै नभनेर इरास्याई मासे पनि भनिन्छ, तर यहाँ इरास्याई मात्रै लेखेको रहेछ। सो यति पनि भन्न सकियो, इरास्याई। इरास्याई भनेको चाहिँ आउनुहोस्, welcome, स्वागत छ भित्र तपाईँलाई भने जस्तो कि। सो पसलहरूमा चाहिँ कस्टमरभित्र आउँदाखेरि इरास्याई भन्न सकियो, इरास्याई, इरास्याई। अर्को चाहिँ दोउजो ओ आगारी कुदासाई। दोउजो ओ आगारी कुदासाई भनेको welcome, भित्रै आउनुहोस्, माथि नै आउनुहोस् भन्न खोजेको है त। दोउजो ओ आगारी कुदासाई भनेको चाहिँ प्लिज यतै आउनुहोस्, माथि नै आउनुहोस्। जस्तो तपाईँको ढोकामा चाहिँ कोही पाहुना आएको छ, सो तपाईँले ढोक्कै लिएर भित्रबाट गएर के भन्नुहुन्छ त, माथि नै आउनुहोस् न अथवा भित्रै आउनुहोस् न भन्नुहुन्छ नि। सो त्यही हो है त। दोउजो ओ आगारी कुदासाई, प्लिज माथि नै आउनुहोस्। दोउजो ओ आगारी कुदासाई, यसलाई हो है त। दोउजो ओ आगारी कुदासाई, भित्रै आउनुहोस् भनेको दोउजो ओ आगारी कुदासाई, दोउजो ओ आगारी कुदासाई। अर्को छ सिचुरेई सिमास। सिचुरेई सिमास भनेको चाहिँ डिस्टर्ब गर्छु, ज्यामा गर्छु भन्ने मिनिङ हुन्छ है त। सिचुरेई सिमास, कोही मान्छे त्यहाँनिर बसिरहेका छन्, अब ठ्याक्क कोठाभित्र छिर्न त त्यो के हुन्छ त, तिनीहरूलाई डिस्टर्ब हुन्छ ढोका घर्याङ्ग खोल्न त। सो सिचुरेई सिमास भनेर चाहिँ ढोका खोल्न सक्नुहुन्छ, सिचुरेई सिमास भनेर जान सक्नुहुन्छ, सरी है भनेर। हामी पनि अब मान्छे बसिरहेको छौँ भने एकैछिन है सरी भन्छौँ नि, सो त्यसलाई चाहिँ सिचुरेई सिमास भन्न सक्नुहुन्छ है त। सिचुरेई सिमास, सिचुरेई सिमास, सिचुरेई सिमास भन्न सक्नुहुन्छ। अर्को छ वा डडडट वा इखागादेशका भनेको छ। यो कस्तो हुन्छ, डडडट वा इखागादेशका, जस्तो पाहुना आएको छ भने ओच्या वा इखागादेशका, ग्रिन टी लिनुहुन्छ भन्ने सेन्स पनि हुन्छ है त। ओच्या वा इखागादेशका, ग्रिन टी लिनुहुन्छ, अथवा केही देखाउनु पर्यो भने कोरे वा इखागादेशका, यो कस्तो छ भन्ने मिनिङ पनि हुन्छ। यो कस्तो छ भन्नु पर्यो अथवा यो कस्तो होला अथवा यो लिनुहुन्छ कि भनेर सोद्धाखेरि चाहिँ डडट वा इखागादेशका भनिन्छ है त। डडट वा इखागादेशका। खासमा यहाँदेखि तलतिर चाहिँ यो खाइवा कन्भर्सेसनमा युज गरेका मिनिङ हुन्। सो त्यो कस्तो सेन्समा युज गरेको छ भन्ने कुरा त हामीले किताबमै हेर्नुपर्छ, तर यसको मिनिङ चाहिँ त्यो हुन्छ है त। अर्को इतादाकिमास भनेको खान्छु, इतादाकिमास भनेको है त। इतादाकिमास भनेको केही खाना खानुभन्दा अगाडि चाहिँ तपाईँले बोल्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ इतादाकिमास है त। हामी नेपालमा पनि अब कतिपयले चाहिँ कसैले नमस्ते गरेर खान्छन् होइन, कसैले चाहिँ पानी वरिपरि छम्केर खान्छन् गाउँघरतिर। सो अनि कसैले चाहिँ ल सुरु गरौँ है त भनेर खान्छन्। सो त्यही हो है त। इतादाकिमास जापानमा चाहिँ खानुभन्दा अगाडि इतादाकिमास भनिन्छ। अनि खाइसकेपछि गोचिसो सामादेसिता भन्ने है त। गोचिसो सामादेसिता, खाना एकदम मिठो थियो, राम्रो थियो, सबै मिनिङलाई समेट्छ। गोचिसो सामादेसिता, गोचिसो सामादेसिता, गोचिसो सामादेसितालाई चाहिँ है त। खानुभन्दा अगाडि इतादाकिमास, खाइसकेपछि गोचिसो सामादेसिता भन्ने है त। ओके, एकपटक म सरर जान्छु। किरिमास भनेको काट्नु, किरिमास सम्झिनुहोस् है त, तपाईँहरू पनि मसँग भन्दै जानुहोस्। किरिमास, किरिमास, किरिमास भनेको काट्नु, किरिमास भनेको काट्नु, काट्नु भन्दा पनि काट्छु भनेर सम्झिनुहोस् न। किरिमास भनेको काट्छु, किरिमास भनेको काट्छु। ओकुरिमास भनेको चाहिँ पठाउँछु। ओ कुरा मात्रै होइन, म साँच्चीकै पठाउँछु। सो ओ कुरिमास भनेको पठाउँछु। ओ कुरा हुन् कि कुरी हुन्, यसो पठाइदिनु पर्यो सामान भने तपाईँको साथीले, यो कुरा मात्रै होइन, म साँच्चीकै पठाउँछु। ओ कुरिमास, ओ कुरिमास भनेको पठाउँछु, ओ कुरिमास भनेको पठाउँछु। आगे मास भनेको चाहिँ दिन्छु, आगे मास भनेको दिन्छु। तपाईँको साथीले देखि दे भनेर हैरान गरिरहेको छ, थोडा आगे चलो म दिन्छु, थोडा आगे चलो, ओके, आगे मास भनेको दिन्छु है त, आगे मास भनेको दिन्छु। अर्को छ मोराई मास, मोराई मास भनेको पाउँछु। मैले त एकदम ह्यान्डसम मोरा पाउँछु भनेर मक्ख हुनुहोस् न। सो मोराई मास भनेको पाउँछु, मोराई मास भनेको पाउँछु। ओखाने ओ मोराई मास पैसा पाउँछु, कुरुमा ओ मोराई मास कार पाउँछु। यसरी चाहिँ मोराई मास भनेको पाउँछु। अर्को छ खासी मास भनेको चाहिँ, खासी मास भनेको सापट दिनु, खसी सापट दिँदै हुनुहुन्छ भनेको थिएँ नि। सो खासी मास भनेको सापटी दिनु, खासी मास भनेको सापटी दिनु। ज्याकेट हो खासी मास, ज्याकेट सापट दिन्छु, ज्याकेट हो खासी मास। आइफोन हो खासी मास, आइफोन सापट दिन्छु। कुरुमा हो खासी मास, कार सापट दिन्छु। ओखाने हो खासी मास, पैसा सापट दिन्छु। खासी मास भनेको सापट दिनु। अब सापट लिनुलाई के भन्छ त? खारी मास, लगेपछि ऋण लाग्छ नि त, सो री, खारी मास भनेको सापट लिनु, खारी मास भनेको सापट लिनु। तपाईँले को कोसँग के के सापट लिनु भएको छ हिसाब किताब गर्नु होला है त। सो खारी मास भनेको सापटी लिनु, खारी मास भनेको सापटी लिनु, खाने ऋण लिने, खारी मास भनेको सापट लिनु। खासी के अरे ओसिए मास भनेको सिकाउनु, ओसिए मास भनेको सिकाउनु, ओसिए मास भनेको सिकाउँछु अथवा सिकाउनु है त। वतासी वा म निहोङ्गो ओ ओसिए मास, म जापानिज भाषा सिकाउँछु। ओसिए मास, ओसिए मास भनेको सिकाउँछु। अर्को छ नाराई मास भनेको सिक्छु, नाराई मास भनेको सिक्छु, नारायणम भन्दै म जापानिज भाषा सिक्छु। सो नाराई मास, नाराई मास भनेको सिक्छु। अर्को चाहिँ खाके मास गर्छु, देनुवा हो खाके मास फोन गर्छु, देनुवा हो खाके मास फोन गर्छु, देनुवा हो खाके मास फोन गर्छु। अर्को छ ते भनेको हात, के नभन्नु होला फेरि, ते, ते भनेको हात, हातलाई ते भन्दो रहेछ, ते। अनि हाँसी, मोरी कति बेला हाँसी त? जब जापानिजले त्यो चपस्टिकले खाना खाइरहेको, काठले खाना खाइरहेको देखि। सो त्यही भएर हाँसी भनेको चपस्टिक, त्यो काठ, ओके, खाना खाने काठ भन्नुहोस् न, हाँसी, हाँसी, हाँसी। अनि स्पुन भनेको चम्चा, स्पुन भनेको चम्चा, स्पुन भनेको चम्चालाई स्पुन भन्छ, स्पुन भन्छ। नाइफु भनेको चाहिँ चक्कु, नाइ कसैले तँलाई काट्दिउँ भनेर भन्यो भने तपाईँ के भन्नुहुन्छ? नाइ भन्नुहुन्छ नि। सो नाइफु, नाइफु भनेको चक्कु, नाइफु भनेको चक्कु, नाइफु भनेको चक्कु। सो फोकु भनेको काँटा चम्चा, फोकु तँलाई खोपु भनेको होइन है, फोकु भनेको काँटा चम्चा, त्यो काँटा गरेको चम्चाले खोपु भनेको होइन, फोकु भनेको हो, फोकु भनेको काँटा चम्चा। हासामी भनेको कैँची, हासामी भनेको कैँची, हासामी भनेको कैँची। कैँचीसँग कुरा गर्न सक्छस् भने मलाई हाँसा, मलाई भन्नलाई मी, हाँसा मी, हासामी भनेको कैँची, हासामी भनेको कैँची, कैँचीले पनि कुरा गर्छ नि यसरी होइन। सो हासामी भनेको कैँची। पासोकोन भनेको कम्प्युटर, पासोकोन, पासो यता यता भिरेर गइरहेको हुन्छन् कोही होइन। सो पासो, पासो लागेको हुन्छ कम्प्युटरको, पासोकोन, पासोकोन भनेको कम्प्युटर, पासोकोन भनेको कम्प्युटर। खेताई भनेको चाहिँ फोन, खेताई, केताई भनेको फोन, खेताई भनेको फोन, खेताई भनेको फोन, खेताई भनेको फोन। के खस्यो ताईमा होइन, तपाईँको मम्मीले तपाईँलाई गाली गर्नुभयो, के खस्यो ताईमा भन्नुभयो, अनि ताईमा त मोबाइल खस्यो, के खस्यो ताईमा, के ताई भन्न सक्नुहुन्छ अथवा खेताई भन्न सक्नुभयो। खेताई भनेको फोन। मेरु भनेको मेल, मेरु भनेको मेल, मेरो मेल किन नहेरेको, मेरु भनेको मेल। सो अर्को छ नेन गाज्यो, नेन गाज्यो, नेन भनेको वर्षमा गाँजा खाने, नयाँ वर्षमा चाहिँ त्यो नयाँ वर्षको एउटा कार्ड हुन्छ, त्यसलाई भन्छ नेन गाज्यो।
शुभकामना कार्ड भन्ने सम्झिन सक्नुहुन्छ है त। शुभकामना भनेर लेखिएको एउटा कार्डलाई नेनगाज्यो भन्छ, नेनगाज्यो। अर्को पान्ची भनेको त्यो पन्चिङ मेसिन, पान्ची प्वाल पार्ने मेसिन, सो पान्ची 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 पान्ची। अर्को छ होच्चिकिसु, स्टेपलाइजर, होच्चिकिसु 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 हो। यो के हो? होच्चिकिसु हो। ओके, अर्को छ सेरोतेपु भनेको सेल टेप, सेरोतेपु, मेरो सेरोफेरो भन्ने किताब थियो नि, सो सेरोतेपु, सेरोतेपु भनेको सेल टेप, सेरोतेपु भनेको सेल टेप, सेरोतेपु भनेको सेल टेप। मैले त्यो मेरो सेरोफेरो किताबलाई चाहिँ च्यातिएर सेल टेप लगाएको थिएँ कि, सो सेरोतेपु सेल टेप। अर्को छ खेसी गोमु भनेको इरेजर, खेसी गोमु भनेको इरेजर, खेसी गोमु, गोम त्यो गम जस्तो हुन्छ मेटाउने, सो खेसी गोमु भनेको इरेजर। निमोचु भनेको सामान, निमोचु भनेको सामान, निमोचु भनेको सामान, तलाई निचोटु भनेको होइन, निमोचु भनेको सामान। ओ खाने भनेको पैसा, यो ओ चाहिँ मैले जापानिजमा लेखेको छु, ओ खाने भनेको पैसा, ओ खाने भनेको पैसा, मेरो पैसा खाने भन्नुहोस् न कसैलाई, सो ओ खाने भनेको पैसा। किप्पु भनेको टिकट, किप्पु भनेको टिकट, किप्पु भनेको टिकट, किप्पु, किप्पु भनेको टिकट, बसको टिकट, प्लेनको टिकट, सो किप्पु भनेको टिकट। अर्को छ चिची, चिची भनेको चाहिँ बाबा, हाहा भनेको मम्मी, अरूको बाबा ओतौसान, अरूको मम्मी ओखासान। यसै गरी मौ भनेको अलरेडी, पहिले नै, मौ भनेको अलरेडी, मादा भनेको अझै बाँकी, मादा भनेको बाँकी, मादा भनेको बाँकी। सो यसै गरी कोरेखारा भनेको अब है त, अबदेखि भनेको कोरेखारा भनेको अबदेखि, गइसकेको हो, कोरेखारा इकिमास अब जान्छु, अबदेखि जान्छु। खाना खाइसकेको हो, कोरेखारा अब खान्छु, कोरेखारा ताबेमास। सो यसै गरी इरास्याई भनेको चाहिँ welcome भनेको इरास्याई, इरास्याई। अनि दौजो ओ आगारी कुदासाई, दौजो ओ आगारी कुदासाई भनेको माथि नै आउनुहोस्, भित्रै आउनुहोस् भनेको है त, दौजो ओ आगारी कुदासाई। सित्रै सिमास भनेको चाहिँ डिस्टर्ब गर्छु तपाईँलाई, सरी भनेको है त, सित्रै सिमास, सित्रै सिमास भनेको है त, सित्रै सिमास। तपाईँले पनि कुनै इन्टरभ्यू हुँदैछ भनेपछि ढोका खोल्नुभन्दा अगाडि टङ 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 3 पटक हानेर सित्रै सिमास भनेर चाहिँ ढोका खोल्नुपर्छ है त, सित्रै सिमास। अनि अर्को छ वा इखागा देशका, कोही वा इखागा देशका कफी लिनुहुन्छ, कोही वा इखागा देशका कफी लिनुहुन्छ, गोहान वा इखागा देशका खाना लिनुहुन्छ भनेर सोध्न सकियो। अनि इतादाकिमास भनेको खाना खानुभन्दा अगाडि, इतादाकिमास, इतादाकिमास भनेको खाना खानुभन्दा अगाडि, ल खान्छु है, ल सुरु गर्छु है भने जस्तो इतादाकिमास। अनि गोचिसो सामादेसिता भनेको लास्टमा खाना खाइसकेपछि, हात सात धोइसकेपछि गोचिसो सामादेसिता, गोचिसो सामादेसिता, खाना एकदम ठिक थियो, मिठो थियो, thank you, यस्तो मिठो खाना खुवाउनु भयो, सो गोचिसो सामादेसिता भन्ने है त। ओके, सबै लेख्दै अनि रिपिट गर्दै जानु होला, 7 लेसनको मिनिङ सबै खानु होला। फेरि 8 लेसनमा भेट्नेछौँ। Bye bye.